हेलो गाइस, तपाईलाई स्वागत छ है मेरो ब्लगमा, मेरो च्यानलमा। र आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज म चाहिँ नुहाइधुवाइ गरिसकेको छु र आज चाहिँ अलिक भ्लग गर्नु ढिलो भयो, के गर्दा गर्दा ढिलो भइहाल्छ। र आज चाहिँ डे एकदम सनी सनी भइरहेछ, उज्यालो भइरहेछ, घरिघरि पानी पर्ला जस्तो पनि हुँदैछ। र चाहिँ मेरो कपाल सपाल सब नुहाएर एकदम फ्रेसन अप भएर भर्खर निस्केको। र त्यही हो डेलीको दिनमा। आज चाहिँ अलिकति फरक छ, मैले काम चाहिँ सकिसकेको छु, मैले पनि गरेँ हो। र यहाँ चाहिँ मेरो छोरी आज सुतिरहेछ, आज छिटो सुतिदियो ऊ हो। किन सुत्यो भन्दाखेरि मसँग दोकान गएको थियो, आउँदाखेरि त्यहाँ अलिकति लड्यो, अलिकति भन्दा पनि लाग्यो अलिकति मुढामा, रोएर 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 हेर्नुहोस् न सुत्यो सुत्यो सुत्यो। उसको सब्जी त पाकिसकेको छ, म भात चाहिँ बसाउँछु उसको, त्यति नै हो। र तपाईँहरूको पनि दिन कस्तो के जाँदैछ कमेन्ट गर्नुहोस् न है। र त्यही हो, अरू त नयाँ केही छैन, त्यस्तै हो डेलीको भ्लग। र आज चाहिँ मैले एकछिन ल लाइट बाल्छु। र आज चाहिँ मैले मेरो ग्रोसरी सामान अर्डर गरेको थिएँ, मैले होइन मेरो हस्बेन्डले मगाउनु भएको थियो, त्यो पनि आज आइसकेको छ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है, मैले के के अर्डर गरेको थिएँ। मन्थली चाहिँ गर्दिनँ हामी, 2 मन्थ 1.5 मन्थ यस्तोमा गर्छौँ, किनकि सामान हामी एकैचोटि मगाउँछौँ। म जे सकिन्छ त्यही मगायो, त्यही हो। एकछिन म देखाउँदैछु ल। र गाइस के के हामीले सामान मगाएको छ तपाईँलाई म देखाउँदैछु है। के के छ भन्दाखेरि वेट ल, तपाईँलाई यसरी देखाउँछु है। भित्र नानी सुतेको छ, अलिकति डिस्टर्ब हुन्छ, म त्यसलाई यसरी देखाउँछु। यहाँ उसले मगाउनु भएको छ डेटोलको लाइम कुल साबुन है। यसमा 4टा प्याक छ, त्यो मेगा सेभर प्याक हुन्छ, त्यो मगाएको छ हामीले। यो चाहिँ एकदमै राम्रो लाग्छ युजमा पनि, र अलिकति लङ लास्टिङ पनि हुन्छ, र एकदम सेन्ट पनि के भन्नु एकदम दामी छ है। र हाम्रो लागि बेस्ट छ, हामी यही मगाउँछ। अर्को छ यहाँ छ डेटोलकै, यहाँ छ तपाईँको ग्रिनमा ह्यान्ड वास। चाहिँ नेक्स्ट टाइम हामीले डेटोलको पिङ्कमा मगाएको थियो रोजवाला, योपालि यो मगाएको छु, किनकि अहिले समर छ नि त, अलिकति हामीलाई यहाँ जर्म्स प्रोटेक्सन डेटोल चाहिएको छ। त्यो चाहिँ अलिकति फ्रेग्रेन्सको लागि थियो भने यो चाहिँ जर्म डिफेन्सवाला छ है। यो यस्तो मगाउँछ है हामीले। यो छ कति, यो चाहिँ 1.5 लिटरको रहेछ, 1.5 लिटरको। अर्को छ यहाँ पालि हस्बेन्डले नयाँ ट्राई गर्नुभएको अरे, Tata simply better cold pressed mustard oil रहेछ यो। हेर्नुहोस् है, यो चाहिँ हामीले योपालि नयाँ मगाएको छौँ, जस्ट ट्राईको लागि कस्तो के छ, राम्रो लाग्यो भने मगाउने छौँ। यो चाहिँ छ 1 लिटरको, कस्तो छ ट्राई गरेर। अब कुकिङ त मै गर्ने हो, कुकिङ गर्दा तपाईँहरूलाई म यसको रिभ्यू बताउँछु नि है। यस चाहिँ। र अर्को छ यहाँ बिकुको किचन टावल। यो मैले हस्बेन्डलाई कहिल्यैदेखि भनेको थिएँ, बल्ल बल्ल चाहिँ मगाइदिएछ। यो चाहिँ मेरो लागि सरप्राइज हो, किनकि उसले मलाई भनेको थिएन मगाइदिएको छु भनेर। र यो एकदमै युजेबल हो, एकदमै युजेबल छ यो चाहिँ। यो चाहिँ तपाईँले एउटा वाइप्स पनि 100 टाइम युज गर्दा पनि त्यो युजेबलै नै हुन्छ है, त्यस्तो छ यो। र एकदमै राम्रो छ। यो प्याकेटमा छ तपाईँको कतिवटा छ भन्दाखेरि छ तपाईँको कतिवटा सिट छ यसमा, 100 टाइम्स त लेखेको छ र अप टु टाइम छ यसमा। अब त्यो 20वटा सिट रहेछ यसमा, यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ 20वटा सिट। एकदमै बेस्ट छ यो, एकदमै अर्ग्यानिक तरिकाले बनाएको भन्दाखेरि यहाँ लेखेको छ सुपर स्ट्रङ रहेछ कि ग्रिन ब्याम्बु, यो चाहिँ ब्याम्बु फाइबरले बनाएको र मैले लास्ट टाइम युज गरेको थिएँ घरमा, मेरो ससुरालमा एकदम मन परेको थियो र योपालि हामीले मगायौँ। यति नै छ हाम्रो ग्रोसरी सपिङ। र अझै पनि छ आउनुलाई, म आएपछि तपाईँहरूलाई देखाउँछु है। र त्यही हो, किचनको सामान गर्दा अझै नानीको पनि छ, नानीको लोसन छ, उसको सायद पाउडर पनि छ हो, थुप्रै चिज छ। म तपाईँलाई आएपछि चाहिँ देखाउँछु। नुहाएर पनि गरम भएको हेर्नुहोस् हो, देखाउने छु। अहिले फिलहाल यति नै छ, यति नै छ हो फिलहाल। तपाईँहरूलाई म आएपछि देखाउने छु है र एकछिनमा भेट्छु है त। र गाइस फेरि म आइसकेको छु र तपाईँहरूलाई म एउटा कुरा देखाउँछु न। हिजो मेरो हस्बेन्डले उसलाई यो यसरी बबल्सहरू उडाउनु ल्याएको थियो, नानीले एकछिन कति 2-3 घन्टामै सबै सकेर हेर्नुहोस् न, फिनिस गरेर यो मात्रै छ। नानीलाई अहिले यस्तै हुन्छ कि क्या, के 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 उयो गर्दैन, फेरि के देखेपछि मामा किनिदिनु भनिहाल्छ हो। यस्तै छ, के गर्नु। सुतिरहेको छ अहिले मस्त। अब उठ्छ कहिले, उसको भात बसाइदिएको छु, म पनि केही खान्छु। अन्त चाहिँ अलिकति उयो हुन्छ। नुहाएर पनि कस्तो गर्मी लाग्दैछ, एकदम चटक्क टाइपको लाग्दैछ। हिजो मेरो आँखा हेर्नुहोस् न, क्रिमले अलिक उयो भएको थियो, आज अलिक बसेको कस्तो त्यो उयो हुँदो रहेछ नि, आँसु आएको आएकै पोलेर कस्तो भइरहेको थियो। आज चाहिँ बेटर फिल गर्दैछ आँखा अलिकति, त्यो डेन्जर पोल्दै थियो। अगर इफ तपाईँहरूलाई इच्छा छ भने, अगर मेरो होम टुर देखाउनु छ भने, तपाईँलाई इच्छा छ हेर्नु छ भने चाहिँ म अवश्य नै देखाउने छु। र तपाईँहरू कमेन्ट गर्नुहोस् है, को कोलाई मेरो होम टुरहरू हेर्नु छ, म अवश्य नै तपाईँलाई म एकदम मेरो होम टुर भ्लग पनि बनाउने छु। र कमेन्ट गर्नुहोस् र म कतिको के कस्तो भ्लग गर्दैछु। इफ तपाईँलाई त अल्छी नै लाग्दैछ होला, तर अब जे जति सक्छु म यसरी नै बनाउँदैछु है अहिले फिलहाल। र तपाईँहरूले मलाई अलिक सपोर्ट गरिदिनुहोस् न है। र के गर्नु, नानीको आमा भएपछि यस्तै रहेछ र ठिकै छ त, अब के गर्ने, यस्तै छ। अन्त अहिले बजिसकेको छ 1 र अब म पनि केही खान्छु, भोक लाग्दैछ है, खानाहरू खान्छु कि खाएर चाहिँ एकछिन रेस्ट गर्छु। उता सुतिरहेछ, उता अब एकैचोटि 2-3 बजी उठ्छ कि, सुतेको त आधी घन्टा 1 घन्टा हुन आँटेछ। हुन्छ त। स्किन चाहिँ मेरो हेर्नुहोस् न यति ओइली छ नि, ओइली स्किन भएको छ मेरो, ओइली न ओइली छ। अहिले सनस्क्रिन लगाएको, अहिले हेर्नुहोस् न सब सनस्क्रिन बगिरहन्छ मेरो, यस्तो ओइली छ स्किन पनि। ल हुन्छ त है, आजलाई म यति नै राख्छु। यही नै थियो आजको छोटो मिठो भ्लग है। र म डेली नै यसरी नै केही न केही सानसानै भए पनि भ्लग गर्ने ट्राई गर्दछु तपाईँहरूको लागि। र तपाईँहरूले मलाई अलिकति सपोर्ट चाहिँ गरिदिनुहोस् है। र हुन्छ त, आजलाई यति नै राख्छु, फेरि भेट्छु भोलिको भ्लगमा। त्यतिन्जेलको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र आफ्नो केयर गर्नुहोस् र एकदम हेल्दी हेल्दी खानुहोस् है। Okay, bye.